गरेको भए त्यो प्लाट्टै भाँचिहाल्थ्यो क्या।
अनि रन्थनिएर भोको रन्कोमा खोजेको भात खाने ठाउँ खोज्दा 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 बल्ल यो ठाउँ पाएको हामीले।
नमस्कार सम्पूर्णमा, आज पनि म मेरो मोटरसाइकल बोकेर निस्केको छु एउटा सानोतिनो राइडको लागि। आज चाहिँ म जाँदैछु कहाँ भन्दाखेरि सिलट्याङ्की, ठ्याक्क 60 किलोमिटर जस्तो राइड गर्छौँ अनि हामी चाहिँ भोलि मात्र फर्किन्छौँ। वेदर फोरकास्टले चाहिँ डामाडोल देखाएको छ। अब यहाँबाट हामी सिधा अगाडि छिर्नुपर्छ। सिलट्याङ्कीसम्म पुग्नलाई 1.5 घन्टा जस्तो लाग्ला, भनेपछि 1.5 घन्टा भनेको 1.75 घन्टा लाग्यो भने पनि 5 बजे त हामी पुगिहाल्छौँ। यस पानी परेको भएर चाहिँ अलिकति बाइकको रफ्तार कमै हुनेवाला छ। 3:30 बजे चाहिँ हामी यहाँ टोखाबाट माथि झोरतिर पुगेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो अफिसियल्ली राइड स्टार्ट भयो। टिमहरू सब यहाँनिर ग्यादर भयो। एज युजल शर्मा अगाडि कुदिसकेको छ अनि बाँकी सबै हामी पछाडितिर छौँ। शर्माले पनि आजदेखि भ्लगिङ गर्ने रे होइन, शर्मा भ्लग राख्नुपर्छ शर्माको च्यानलको नाम चाहिँ। हामी चाहिँ जहिले पानी पर्ने बेलामै निस्किन्छौँ, किनभने प्लान गरेको हुन्छ। प्लान गर्दा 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 एक्जिक्युसन टाइमतिर वेदरले धोका दिइहाल्छ। यहाँ चाहिँ अनुमति बिना जङ्गलतिर चाहिँ छिर्न पाइँदैन है। यो चाहिँ पुरै आर्मीको संरक्षणमा रहेको ठाउँ हो। यहाँ एउटा चेक पोस्ट आइपुग्न लाग्यो अब। सैनिक इलाका भनेको छ यहाँनिर चाहिँ। क्यामेरा अफ गरौँ है त। हामी धेरैचोटि यो बाटो आइसक्यौँ तर सूर्य चौर चाहिँ गएको छैनौँ। सूर्य चौर जाने बाटो चाहिँ यहाँबाट सिधा अगाडि हो, यो कच्ची बाटो। तर हामी आज तलतिर लाग्छौँ। काठमाडौँ छिर्ने इन्ट्री पोइन्ट यतादेखि हो। अब हामी चाहिँ नुवाकोट छिर्नेतिर लागिरहेछौँ। सर्लक्कै ओह्रालो। यस्तो घुमाउरो बाटोमा चाहिँ हाम्रो इन्टरकमले भ्याउँदैन कि, स्ट्रेट हो भने मात्रै हो कि, अलि लङ डिस्टेन्ससम्म कनेक्टिभिटी। शर्मा यहाँ चाप बोटमा कुरिरहेछ। रोक्ने हो र नरोक्ने है, अघि बढ। कान टालिएर मैले एकछिन रोकेँ यहाँ, अलि ठिक भयो। यस्तो दुखेको कि छहरे आइपुग्न लाग्यो। अहिले 15 किलोमिटर भनेको 1.5 किलोमिटर रहेछ कि। जस एकैचोटि एलिभेसन चाहिँ तल झर्छ क्या यो ठाउँ, त्यो ओह्रालो झर्ने बित्तिकैमा। त्यो भएर पनि कान मेरो पुरै टालियो। ठ्याक्कै यहाँ तल झर्ने बित्तिकैमा गर्मी गर्मी बढेको फिल भइहाल्यो। यतातिर त पानी पनि परेको छैन, दामी हरियाली छ यार, दामी छ। ल यो फाँटमा बाइक कुदाउनुको मजा पनि छुट्टै छ। तराईतिरै गए जस्तो फिल भइरहेछ मलाई।
केटाहरूले त कुदाए जस्तो नि यार, भेटाइन्न त। लिखु खोलाको किनारै किनारा हामी हिँडिरहेछौँ। अब हामी गल्छी रसुवाको हाइवेमा यता राइट साइडतिर जान्छौँ, तर मान्छे कुर्नुपर्छ कि ए आइरहेको छ नि त केटाहरू। अब यहाँबाट चाहिँ सिलट्याङ्की लगभग 20 मिनटमा पुग्छौँ होला हामी। बाटो चाहिँ पुरै खाल्टो परिसकेको रहेछ। यहाँबाट चाहिँ नुवाकोट दरबार जाने बाटो भयो माथितिर। हामी चाहिँ यतातिर नगइकन सिधा अगाडि लाग्न पर्यो। केटाहरू माथि गएन नि त यार। तपाईँ ल्याउनु, तपाईँ ल्याउनु है, तपाईँ ल्याउनु है, तपाईँ ल्याउनु है। ल ल। जस चिप्लो बाटोमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको मोमेन्टम चाहिँ ब्रेक गर्नु भएन, एउटै स्पिडमा जानुपर्छ जहाँनिर चिप्लो छ। ब्रेकिङ भनेको चाहिँ एकदमै आवश्यक परेको बेलामा मात्रै हान्नुपर्छ, किनभने चिप्लिन्छ के। अलि अगाडितिर चाहिँ यो बाटोहरू बिग्रेको छ, यति ठुलो छैन, ठाउँ ठाउँमा अफरोड छ। तर आज हामी जाने ठाउँसम्म चाहिँ मजाको पिच बाटो छ। ज्ञानदाईको स्टाइलमा चिल पाराले जाँदैछु म, शर्माको स्टाइलमा गएर भएन। के तिमी नलाने म लगिदिउँ? शर्माको बाइक चाहिँ मैले पुल तारिदिँदैछु। युनिक एभरग्रिन फ्यामिली रेस्टुरेन्टको यस्तो स्टे छ हाम्रो होइन। प्राइभेट स्विमिङ पुल भने नि भयो यसलाई होइन। अब यहाँबाट सिधै हेऱ्यो भने चाहिँ हामी अगाडि सिधै खोलामा, खोला देखिन्छ यहाँ चट्ट लाएर है होइन। फ्यामिली रेस्टुरेन्ट, फ्यामिली रन हो यो चाहिँ होइन। ठ्याक्क त्यो पारी चाहिँ अघि हामी आएको बाटो यहाँबाट चाहिँ होइन। अनि त्यसपछि यो माथि ठ्याक्क सिलट्याङ्की भन्छ त्यो जुन ड्याम होइन।
अब यहाँ भानुले चाहिँ एकदम गफ दिइरहेछ हामी कसरी यो ठाउँ पत्ता लगायो भन्ने विषयमा चाहिँ होइन। भानुलाई केही भन्नु मन छ भने भानुलाई म एकचोटि स्पिकर पनि यहाँ दिन्छु।
के को बारेमा?
यो ठाउँ चाहिँ हामीले कसरी पत्ता लगायौँ भन्ने कुरामा तिमीलाई केही भन्नु मन छ भने।
ए पहिला एकचोटि हाम्रो कुरा भयो नुवाकोट दरबार घुम्न जाने, नुवाकोट दरबार घुम्न जाने भनेर आशिष दाई, सूर्य दाई, अमिर र म चाहिँ ल रेडी भयौँ। आएको आशिष दाई भात खाएर आएर रहेछन्, हामी तिनजना भोकै। आशिष दाईले बेलुका दिउँसो 2-3 बजिसक्यो, मतलब गर्दैन, भात खाऊँ भन्दैन होइन, हामीलाई भोक लागिसक्यो। अनि रन्थनिएर भोको रन्कोमा खोजेको भात खाने ठाउँ खोज्दा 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 बल्ल यो ठाउँ पाएको हामीले। अनि यहाँ आएको, यहाँ त राम्रै ठाउँ भेटियो।
फाइनली राम्रै ठाउँ भेटियो।
अनि यहाँ माछा नि पाउँछ भन्छ, चाहिँ लोकल कुखुराहरू पनि पाउँछ भन्यो होइन।
तर हामी आउँदा कस्तो प्याक थियो,
लोकल पोथी खानुभयो कि भाले खानुभयो?
भाले खानु भनेर भनेको, भाले 2 घन्टासम्म बनाइदिएन।
सुत्यौँ हामी
अँ सुत्यो। फेरि यस्तो यस्तो गर्मीमा, जेठको गर्मीमा आएको हो कि होइन हामी, होइन,
भक्कै सुत्यौँ। हो
त्यो हलखल पसिना त्यहाँ बसेको त्यो जस्ता पाटा हिट भएर आमामा हप हप के
पसिना। अँ अनि त्यस पछाडि यहाँ चाहिँ अर्डर गर्नुभयो भने लोकल कुखुरा नि बन्छ भन्यो। हामी दोस्रोचोटि आउँदा अर्डर गरेर लोकल कुखुरा खाएर गएको होइन।
हो हो,
हो, यो तेस्रोचोटि हो हाम्रो,
सही रहेछ ठाउँ चाहिँ,
तेस्रोचोटि हो बस्ने गरेर आयो।
तेस्रोचोटि चाहिँ बस्ने गरी नै आइयो
एकदम राम्रो
एकदम।
राम्रो छ ठाउँ एकदम। घरको मलाई त घरको आडमा बसेको जस्तो फिल आइरहेको छ गाउँमा,
शानदार तरिकाले आएछौँ हामी।
डोटीमा बस्या।
डोटीमा जस्तो। स्विमिङ पुल चाहिँ छैन डोटीमा।
यहाँनिर चाहिँ अगाडि होइन ड्रागन फ्रुटहरू खेती गरेछ।
गुड मर्निङ गाइज, अब हामी सिलट्याङ्की एक्सप्लोरमा हिँडेका छौँ होइन। भानु हिँडिसक्यो। ल भ्यू चाहिँ यस्तो छ। सिलट्याङ्की चाहिँ ट्याक्क यहाँबाट माथि चढ्ने बित्तिकै सिलट्याङ्की आउँछ कि।
त्यो पिकिङको लागि राखेको हो भने कि मैले, पिक आरओआरको लागि, पिकिङ टाइमको लागि चाहिँ यो चाहिँ ड्याम।
हो पिक हो।
हो, मैले होइन भनेको होइन कि, तर त्यो प्लान्ड हो भनेको खोजेँ कि। त्यो प्लान अनुसार चाहिँ त्यसरी अहिले त यो एकदम पुरानो हुन्छ कि।
दुईवटा इन्जिनियर, एउटा इलेक्ट्रिकल इन्जिनियर, एउटा इन्डस्ट्रियल इन्जिनियर, इन्जिनियर।
यहाँ इलेक्ट्रिकल इन्जिनियर हुँ म भनेर
इन्जिनियरको भिडन्त भएको छ यहीँ लाई चाहिँ।
तिमी मास्टर्स मान्छे, हामी के
है, इलेक्ट्रिकल इन्जिनियर हुँ भनेर चाहिँ दिइहाल्नु हो आशिष दाइले।
ल अब चाहिँ निक्लिनुपर्छ यहाँबाट। जे होस् गर्मी झ्याप्पै बढ्यो कि अब 1:30 बजिसक्यो। लगभग 2 घन्टा जस्तो हामी यहाँ कुरेर अनि अब निस्किँदैछौँ। पानी अलि रोकिसकेको छ लगभग। शर्माको बाइक किन पल्ट्यो होइन। ठिक छ शर्मा, गियर यसको भाँचिन्छ तान्यो भने।
होइन, यो जुन हिसाबले भित्र त आएको होइन, त्यो हिसाबले बाहिर त आउँछ होइन, नत्र भाँचिन्छ नि त मेटल।
एक गियर लाग्यो, अरू त लाग्दैन भन्छु नि म।
किट हो कि त्यो, धेरै कडाकुडु गऱ्यो भने भाँचिहाल्छ, प्याट्टै भाँचिन्छ नि नेउपाने।
यो नटभन्दा बाहिर आउनु पर्ने होइन।
नभाँच कि त्यो, भाँचियो भने बेकार टेन्सन।
बरु खोलेर सुस्ता जाम। माथि छ नि त।
साझो तिमी उसकै हो, एकदम झ्याउ भयो कि। अनि लेग गार्डले ठ्याक्क रोकेन होइन, अनि त्यसले नै छोइदियो कि। लास्ट टाइम पनि अप्पर मुस्ताङ जाँदाखेरि शर्माको त्यही भाँचिएको थियो, हामीले अलिकति जुगाड लगाएर बनाएको थियौँ होइन, योपालि पनि त्यस्तै भयो। त्यो फ्याट्ट भाँचियो, भाँचिएको त छैन तर त्यो बाङ्गिएको छ, अब गियर सिफ्ट गर्नै मिल्दैन, अब त्यो भएन भने गाह्रो छ। शर्माको एक गियरमा उकालोमा घ्याँ गर्छ, अब त्यो 400 सिसीको बाइक, 400 सिसीको बाइकमा अब एक गियरमा गुडेपछि कति चाहिँ हिट हुने होला, अनि कति चाहिँ फ्यान कराउने होला त्यहाँ। हेरौँ अब, जसो तसो जानै पर्यो, रोकी रोकी भए पनि। वेदरले चाहिँ चिसो भएर अलिअलि भए नि कुलिङमा हेल्प गर्छ होला। त्यो काठमाडौँतिर गयो ओ ल यस्तो सिधा बनाउन सकिन्छ कि हेर्दैछ यहाँ। के भयो? अँ भयो भयो ल, अलि मिल्दैन, यहाँ बनाउँदैछौँ दाइ हामी। अलिकति थोरै तान्नु त दाइ। भयो भयो ल, भइगयो नि। पानी परिसकेपछि चाहिँ पुरै क्लियर, पात पतिङ्गरहरू पनि पखालियो, हरियो देखिरहेछ। 720p बाट एकैचोटि फोके जस्तो भइरहेछ कि हेर्दाखेरि। ठ्याक्क भन्ज्याङ भन्ज्याङहरूमा चाहिँ यस्तो हुस्सो लाग्ने कि। अब यहाँबाट काठमाडौँ जिल्ला, काठमाडौँ भ्याली नै भनौँ न अब यो छिर्ने ठाउँ।
बाइकसम्म है।
अब गियर माल ठ्याक्कै ठाउँमा जान्छ नि।
सबै नम्बरै जान्छ अब त।
अनि यहाँबाट गरेको भए त्यो प्लाटै भाँचिहाल्थ्यो क्या।
हिट गरेर अलिकति सिधा चाहिँ बनायो, अब काम चलाउ भयो। ल आजकै दिनमा घाम लागेको ठाउँ पनि आइपुग्यो। टोखा जाने चोकमा आफ्नो घरतिर छुट्टिएपछि अब म लागेँ आफ्नो घरतिर। ठ्याक्क यहाँनिर सीतापाइला पुग्न पुग्न लाग्दाखेरि पानीले भेटायो। यो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्नुपर्छ अब। See you in the next one. Bye bye.